मौलिक संरचना यथावत राखी मन्दिर पुनर्निर्माण गर्न सफल भएकोमा पुनर्निर्माण कार्यको अगुवाई गर्ने उद्योग वाणिज्य सङ्घलाई विशेष धन्यवाद दिन चाहन्छु। यो उदाहरणीय कार्य सम्पन्न गर्नुभएकोमा ललितपुर महानगरपालिकाका प्रमुख चिरबाबु महर्जनलाई निर्माण गर्नुभएको भूमिकाप्रति हार्दिक हार्दिक प्रशंसा गर्न चाहन्छु। ललितपुर महानगरपालिकाले मूर्त र अमूर्त सम्पदा संरक्षणमा गरेको प्रयास प्रशंसनीय छ। पाटन दरबार क्षेत्र र महानगर उपत्यका अन्य वडामा पुनर्निर्माण भइरहेको अन्य मठ, मन्दिर, देवालय, शिवालय यसका ज्वलन्त उदाहरण हुन्। झन्डै 40 वर्षदेखि हराएर विदेशी लक्ष्मीनारायणको मूर्ति फिर्ता ल्याउन बलियो सुरक्षा घेरा तोडेर चोरिएको सुनाकोट स्थित बालगोपालको मूर्तिलाई फिर्ता आउने गरेको अनवरत प्रयास आदि सम्पदा संरक्षणमा यस जिल्लाका अन्तर्गतका पालिकाहरूले गरेको काम प्रशंसनीय छन्। नागरिकको जीवनसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने क्षेत्रको छोटो समयमा यस नगरपालिकाले गरेका कार्यहरू प्रशंसनीय छन्। नगरपालिकाका प्रमुखको नेतृत्वमा सम्पन्न भएका यी कामका लागि नगरपालिका परिवार नगरवासीलाई हार्दिक बधाई दिन चाहन्छु। पूर्वाधार निर्माण कार्य मात्रै विकास होइन, नागरिकलाई खुसी र सन्तुष्टि दिन सक्ने विकास मात्रै वास्तवमा विकास हो भन्ने अवधारणालाई ललितपुर महानगरपालिकाले कार्यान्वयन गरेको म यस महानगरपालिकालाई धन्यवाद व्यक्त गर्न चाहन्छु। ललितपुर महानगरपालिकामा भएको विकास लोभलाग्दो छ। यहाँ भएको कामले राष्ट्रिय स्तरमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा समेत नेपाल र नेपालीको परिचय फराकिलो बनाउन सहयोग पुगेको मैले विश्वास लिएको छु। पनि सम्पदा संरक्षण सेवा प्रवाहको क्षेत्रमा थप सुधार गरी यो नगरपालिका मुलुककै नमुना नगरपालिका बन्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। देश अहिले स्थानीय तहको निर्वाचनको सङ्घारमा छ। निर्वाचन प्रजातन्त्रको आत्मा नै हो। अतः यसलाई निर्धारित समयमा सम्पन्न गर्ने गरी सरकारले निर्वाचनका पूर्व तयारी कार्य अघि बढाइरहेको छ। आगामी निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र, भयरहित वातावरणमा सम्पन्न गर्न तपाईँलाई हामी सबैले आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गर्न तपाईँ हामी सबैले आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गर्न आवश्यक छ। अन्तमा नवनिर्मित मन्दिरले पाटन दरबार क्षेत्रको सौन्दर्य बढाउनका साथै यस क्षेत्रको ऐतिहासिक, धार्मिक र सांस्कृतिक गरिमालाई चिरकाल पर्यन्त